Sneha Datta and my teammate Mr. Abhishek Neupane. We are from Neurakot and यहाँ चाहिँ नि हामीले आफ्नो प्रोजेक्ट लिएर बनाएर तपाईँहरूलाई देखाउन आएको छौँ। हाम्रो प्रोजेक्टको नाम चाहिँ नि रिज्युम एनालाइजर हो है। रिज्युम एनालाइजर किन बनाएको छौँ भनेर कतिपय यहाँ जब सिकर्सहरू हुन्छ नि, कतिजना बिगिनर्स हुन्छन्, कतिजना त अब जो यो फिल्डमा एकदमै कन्फिडेन्ट छन् उसले राम्रो रिज्युमे बनाउँछन्। अनि नयाँ नयाँ विद्यार्थी छ नि, हामी जस्तो विद्यार्थीहरू भयो, फर्स्ट सेममा आएको विद्यार्थीहरू भयो, उनीहरूले पनि जबको लागि अप्लाई गरिरहेको छन्।
स्टेटस फुल भएन।
उनीहरूको आइडी र स्किल मिलेको हुँदैन, जसको कारणले जब रिजेक्सन बढीभन्दा बढी भइरहेको हुन्छ।
मेरो मोबाइल फुल हुने भयो।
यही थटले र रिजेक्सन नहोस् अनि एउटा कुनै पनि कम्पनीमा एउटा decent work to the right person जाओस् भनेर नै हामीले रिज्युमे एनालाइजरको बारेमा सोचेका थियौँ।
कपाल हेर न यहाँ कस्तो भयो। के
ल अब यसमा हामी के के डिस्कस गर्छौँ त? सबभन्दा पहिला रिज्युमे एनालाइजर भनेको के हो? रिज्युमे एनालाइजर भर्खर नै मैले तपाईँहरूलाई एक्सप्लेन गरेँ। यो भनेको हाम्रो रिज्युमेलाई एनालाइज गरेर उसको के के त्यसमा ग्रामेटिकल इररहरू छ त्यो ठिक्क पार्ने, टाइपोज इररलाई ठिक्क पार्ने, किवर्डलाई एक्सट्र्याक्ट गरेर अनि त्यसपछि त्यही किवर्ड अनुसार जब म्याचिङ, जस्तो किवर्ड त्यस्तै जब ठ्याक्क लगाएर राखिदिने हो। अनि किन चाहिने जरुरी छ र रिज्युमे एनालाइजर जब सिकर्सहरूलाई? जरुरी यही भएर हो कि किनभने रिज्युमे बनाउन कतिजनालाई त आइडिया पनि हुँदैन, कतिजना कन्फ्युजनमा हुन्छन् कि कसरी बनाउने यसलाई, कसरी प्रेजेन्ट गर्ने, आफ्नो आइडिया कसरी हाल्ने भनेर। So to help them, to make them easy, त्यही भएर हामीले यो युज गरेको छौँ। ल अब त्यसपछि हामीले यसको प्रब्लम, च्यालेन्जेस र एसडिजी एलाइनमेन्ट त सबै हेर्नेछौँ। ल हाम्रो अब इन्ट्रोडक्सनमा इम्पावरिङ जब सिकर्स। यसले यो हायरिङ मान्छे नहायर भएर रिजेक्सनको जुन त्यो प्रोसेस हुन्छ त्यसलाई स्टप गरी अलिकति के भनौँ, यसलाई अपडेटेड फर्ममा रिज्युमे अपडेट गरेर कम्पनीलाई प्लस जब सिकर्सलाई दुवैलाई हेल्प गर्छ। एन्ड ब्रिजिङ the gap, जसरी जो प्रोफेसनल छ त्यसले राम्रो रिज्युमे बनाउँछ, जो प्रोफेसनल छैन त्यसले खै बनाउन नै सक्दैन। अनि त्यही भएर it is applicable for both, for professional also and for beginner also. Why this platform?
आज भिडियो नै बनाउनु
हाम्रो प्लेटफर्म नै किन? किनभने रिज्युमेलाई हेल्प गर्नु। अर्को कुरा सबभन्दा कमन मिस्टेक मान्छेले रिज्युमे बनाउँदा के गर्छन् कि यस्तो कसैलाई जब खोज्न कसैले के गर्छ, I am getting a good salary in this job, मलाई नलेज छ छैन, युट्युबबाट यताउतिबाट अलिअलि सिक्यो, रिज्युमेमा हाल्यो, गरिदियो, अब कम्पनीलाई पनि पाउँदैन राम्रो वर्कर, अनि त्यहाँ काम गर्ने मान्छेलाई पनि गाह्रो पर्छ। सो यो पनि रिड्युस गर्छौँ हामीले। अर्को यो एटिएस फ्रेन्डली पनि हो। ATS friendly in the sense अब decent work to the right person. अब प्रब्लम, रिज्युमे एनालाइजर बनाउनुभन्दा पहिला हामीले यसको प्रब्लममाथि रिसर्च गरेका थियौँ। What are the problems they get is that poor resume formatting, unorganize हुन्छ, अनअर्गनाइज रिज्युमे बनाउँछन् यिनीहरूले, जसको कारण हायरिङ म्यानेजर्सहरूलाई र रिज्युमे बनाउनेहरूलाई दुवैलाई गाह्रो पर्छ। Lack of relevant keywords, keywords नै हाल्न कति कति किवर्ड्स के हो के हाल्ने भनेर पनि बिर्सिन्छ। अनि अनक्लियर अब्जेक्टिभ, क्लियर नै हुँदैन, लेखौँ के लेखौँ के नलेखौँ भनेर। अब हामीले यसमा सल्युसनको लागि हामी के गर्छौँ, हाम्रो वेबसाइटमा कसैले रिज्युमे बनाएर अपलोड गर्यो, त्यो अपलोड गरेको रिज्युमेमा उनीहरूले सबभन्दा पहिला हामीले यो स्कोर आउट अफ 100 स्कोर बताउँछौँ कतिको रिज्युमे करेक्ट छ भनेर। त्यसपछि त्यसमा ग्रामेटिकल इरर चेक गर्छौँ, अनि ग्रामेटिकल इरर चेक गरिसकेपछि त्यसमा कहाँ कहाँ इम्प्रुभमेन्ट गर्नुपर्ने छ त्यो बताइन्छ, तपाईँको स्ट्रङ पोइन्ट कुन हो त्यो तपाईँको रिज्युमेमा त्यो बताइन्छ, अनि कहाँतिर इम्प्रुभमेन्ट गर्नु छ त्यो बताइन्छ। त्यो रिज्युमेमा भएको किवर्डहरू जुन हुन्छ त्यो निकालेर एक ठाउँमा राखिन्छ, अनि।
अलाइनमेन्ट के के हो? एउटा त decent work to every candidate and last is reducing poverty and inequality, जुन कि हाम्रो नेपालमा अहिले मोस्टली अनइम्प्लोइमेन्ट देखा परेर रहेछ। Almost 20% of youth unemployed छन्। त्यसमा 1600 ब्रेन ड्रेनमा जान्छन् अनि 5 लाख जब मार्केट ग्रोथमा जब नपाएर बाहिर नै जाने। अब किन हो त? Due to rejection of resume only. अनि हाम्रो चाहिने मार्केटिङ स्ट्राटेजी भनेको हामीले यसमा प्लान हालेको थियौँ। We have three plan. One is free, one is a pro and one is a premium. Free plan भनेको तिनचोटि रिज्युमलाई एनालाइज गर्न पाउँछ। त्यसमा तपाईँहरूले आफ्नो किवर्डहरू पाउनुहुन्छ, अपडेटेड फर्म पाउनुहुन्छ। प्रो प्लानमा किवर्ड पाएर अनि त्यसको रिलेटेड जबहरू प्रिफरेन्सेस त्यहाँ दिन्छ। अनि प्रिमियममा चाहिने किवर्ड पाएर, जब प्रिफरेन्सेस पाएर अनि त्यसमा त्यहाँबाट प्रिफरेन्सेसहरूमा अप्लाई पनि गर्न पाउँछ। फ्युचर सस्टेनेबिलिटी भनेको अब हामीले अहिले त्यो फिचर हालेका छैनौँ, तर सोचेका छौँ कि जसरी एउटा स्टुडेन्टहरू भयो, स्टुडेन्टहरूको लागि प्रिमियम राखिदिने, उनीहरूले जब रिज्युमे आफ्नो अपलोड गर्छन्, त्यहाँबाट आउटपुट पाउँछन्, त्यो आउटपुट फाइल डाउनलोड गर्ने र अनि जब हाल्ने। इन केस उनीहरूलाई फ्रुटफुल भयो भने further they will contact us again, अनि फेरि प्रिमियम प्लान लिएर प्रोफेसनलिजम तरिकाले बनाउँछन् अनि त्यहाँबाट हामीले पैसा पाउँछौँ। ल, thank you.
Thank you.